सम्पूर्णमा सेवा, गुड मर्निङ। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ रिता कुलुङ राई। यो त अब सुन्दै आउनुभएको छ यहाँहरूले पनि, थाहा पनि भइसक्यो होइन। मेरो परिचय त मैले दिइराखेको छु आजभन्दा अगाडि पनि, र पनि अब भिडियोमा पहिलो सुरुवातमा चाहिँ परिचयकै आवश्यकता हुन्छ र परिचय दिइराखेको छु। यता मेरो छोरी तपाईँहरूले भिडियोमा हेरि पनि रहनु भएको छ। एकदमै जाडो छ यता, आलु रोप्ने सिजन चलिराखेको छ। मैले हिजो अस्तिको दिनदेखि नै आलु रोपेको भिडियोहरू लगाइराखेको छु होइन। कति धेरै आलु रोपेको कहिले पनि नसिद्धिँदो रहेछ भनेर यदि सोच्दै हुनुहुन्छ भने चाहिँ अब हाम्रो चाहिँ ठुलो खेती छ, 10-11 मन लगभग आलुको बिउ जाने खालको बारीहरू छ। त्यसले गर्दा टाइम लाग्छ। म भिडियो बनाइराखेको छु, हजुरहरूलाई देखाइराखेको छु। इन्जोय लिनुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कतै कमी कमजोरी पनि भएको हुन्छ भिडियोहरू बनाउँदै जाँदा, त्यसमा कमेन्टहरू गरेर मलाई सुझाव पनि दिनुहोला होइन। के कस्तो छ, सुझावको आवश्यक छ मलाई तपाईँहरूको भन्दै आजको भिडियोहरू के कस्तो हुन्छ, अब आलु रोपेको आदि इत्यादि म लगाउने नै छु। मलाई एक्लै हुँदा चाहिँ भिडियो बनाउन अलिक गाह्रो भएको छ। आज मेरो छोरी मार्गीले गर्दाखेरि स्कुल जानु सकेन, अनि त्यस कारणले गर्दाखेरि अब मेरो छोरीले पनि सहयोग गर्छ भरे ठाउँ ठाउँमा यसो भिडियो क्लिप लिनको लागि। त्यसो भन्दै भरे भेटौँला है त भन्दै अहिलेलाई चाहिँ हजुरहरूलाई बाई बाई, हस्त नमस्कार। साथीहरू, नानी चाहिँ छोरी चाहिँ माम पकाउँदैछ, म चाहिँ गाईको सोत्रामा जानु लागेको। पानी ठिक्क लगाए नानी, गिलो माम मलाई पनि मिठो लाग्दैन। ए अल्छीहरू सुतिराखेको छ। मुनि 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 मुसा मार्नु जाऊ तिमीहरू, मुसा मुसा। यस्तै छ है साथीहरू, हेर्नुहोस् है। नानी पानी चलाएर चाहिँ मजाले अफ गर्नु है, यहाँ ट्याप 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 पानी चुन्दैछ। चिन्टु के भयो, पिसाब आयो? यो मेरो चिन्टुले पनि कस्तो सताउँछ हौ साथीहरू, हेर्नु न, तारै सुट्दैन। यसलाई हगाउनु मुताउनु सबै लानुपर्छ। साथीहरू हेर्नुहोस् है, तपाईँहरूलाई म खरानी छरेको जत्तिकै टुसारो झरेको देखाउँदैछु। हेर्नुहोस् त, आलु रोप्नु उँधोको पाटा लगभग सिद्धिएको छ। अब भोलि मात्रै यताको मेलो आउँछ होला, अनि अब उँधो आज मेलो हुन्छ होला हाम्रो। अनि हेर्नुहोस् है, यहाँ चाहिँ कुलो, यी खानेपानीको यो झनाको कुलो यसरी बारी बारी गाडेको छ, राम्रो गाडी पनि दिएको छैन होइन। हेर्नुहोस् है, अब यो कहिले चाहिँ कम्प्लिट हुने हो, टेन्सन छ। पछि यसले बात असर गर्ने हो। कति भनेको बारीमा यो पाइप यसरी कुदाउँदा असर हुन्छ होला, होस् होस् भनेको, म दिन्न मेरो जग्गा भनेको, केही हुँदैन भन्यो। सन्तपुरको नजारा हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो मौसम छ। आज पनि घाम लाग्छ होला सायदै। छेन्टापुकु डाँडा मेरो गोठ हेर्नुहोस् है, यस्तै छ है साथीहरू, यस्तै छ है। अब चाहिँ म पत्करमा लागेँ। मेरो गाईहरू जाडोले के गर्नु, 50 लिटरहरू जाडोले मर्न लाग्यो, के गर्नु साथीहरू। हेर्नुहोस् है, नुनी हाई भनिदिनु त, हाई भनेको त तर्स्यो आमै। दुधेरी झुन्डिने खालको करङ आइरहेछ। अब काम सकेपछि चाहिँ म तिमीहरूलाई एकदमसँगले स्याहार्छु। ओटेरिका त्यो चिसो भत्कर ल्याउँछु, भत्कर लिएर के के गर्नुपर्ने हो। के भएर नाम्लो छोटो भयो डोकोको पनि। के लैजाउँ हौ, कोम्बी लैजाउँ कि कचिया लैजाउँ, कोम्बी लैजाउँ कि कचिया, के सजिलो हुने हो। के गरौँ के गरौँ के गरौँ, कता छ कता कता कता। आया ए साथीहरू, जिन्दगीको गोरेटोमा गरी खानु साह्रो छ।
नानी ल ल सब्जीमा त्यहाँ आगो मजाले लगाउँदै गर्नु। पढ्दै बसेको कि के ड्रइङ गरेको? अनि के भने नि अहिले पापा आउनु भएपछि नि स्कुल म जानु सक्दिनँ होला, मार्गीले सताइराखेको छ भन्नु ल, म अलिक ढिलो आउँछु होला पत्करबाट। भ्याएछु भने म अलिक सोरी पनि राखौँ भनेर नि। यति यति बोक्दै के आइबस्नु। आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको प्यास उसँग मेट्नलाई। मोबाइल त झरी गयो झन्नै फुट्यो है। साथीहरू, पत्करको भारी चाहिँ सोरेर भारी पुगिसक्यो। अब चाहिँ घर लाग्न आँटेको म। एकदम यहाँ जङ्गलमा चाहिँ पत्कर देख्दा चाहिँ के भन्नु, यहीँ बसेर काम गरिरहँ सोरिरहँ जस्तो हुन्छ। घरमा चाहिँ जाडो हुन्छ एकदम। अघि मैले देखाइहालेँ तपाईँहरूलाई होइन, कति टुसारो झरेको थियो भनेर। यहाँ जङ्गलमा चाहिँ टुसारो छैन, यहाँ चाहिँ एकदम तातो क्या, घरमा भन्दा जङ्गलमा चाहिँ तातै हुन्छ। अब भारी पुग्यो, अब जान्छु, फेरि भोलि आएर यही ठाउँमा सोर्छु म। मेरो पत्कर चाहिँ कसैले चोरेर नलगिदिनुहोस् है भन्न चाहन्छु है। ए मेरो चाहिँ रेला गर्ने बानी छ, जहीँ पनि रेला गर्छु, के गर्नु। हेर्नुहोस् त, यो मेरो बिरुवा घारी हो साथीहरू। ए पत्कर त कति हो कति माथिदेखि मैले सोर्दै सोर्दै ल्याएको। मेरो खरेटो पनि छ त्यहाँ। यहाँ अलरेडी भारी पुग्यो। अब म हिँड्छु। यो रहेकोहरू भोलि लान्छु सोरेर। यता हो मेरो बाटो। साथीहरू, म चाहिँ पत्कर लिएर गोठ आइपुगेँ। भारी गरौँ भएछ, बाख्रे सासै निक्ल्यो। तल मेरो मर्चाको दबाईको सुकाइराखेको छु दबाई, एकछिन चलाइराख्नु पर्यो। हाय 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 हाय, टुसारो हेर्नुहोस् है। साथीहरू, मल नपुगेको ठाउँमा मेरो बुढो चाहिँ मल ओसार्दै हुनुहुन्छ बिहान बिहानै। भरेको मेलो हेर्नुहोस् न, यस्तो दुःख छ। मेरो बुढोले त अगाडिबाट भिडियो गर्नु मान्नुहुन्न है। हिजो मैले एकछिन आलु रोपेको भिडियो गरौँ न भनेको त ग्याटिसले अहिले मोबाइल फुट्ने गरिदिन्छु है भनेर त कस्तो चित्त दुख्यो भने, कस्तो त्यसो त भन्नु नभन्नु नि साथीहरू। यो चाहिँ मेरो ससुराको कपुर हो। यता बोजू सासू अरे, मैले उहिले देख्नै पाइनँ उहाँहरूलाई। उहाँलाई त म आउँदा त परमधाम गइसक्नु भएको थियो। यस्तै छ साथीहरू। छोरी करेन्ट गयो, लाइन गएछ, भोक लाग्यो?
भोक पो लाग्दैछ हौ।
अघि नास्ता गरिनस्? टोपी अलिक माथि लग न, त्यो आँखा छोप्यो।
भुँडी कुरकुर कुरकुर गर्दैछ।
भुँडी गुडगुड गर्यो। अनि दुध पाक्यो होला त, दुध र चिउरा खानु नि। आज स्कुल जानु सकिँदैन नि, अब सरलाई भन्नु होला।
मेरो त जिउै कस्तो दुख्दैछ।
अनि कति झोला पनि गरौँ। मेरो छोरी अब यसपालि पास भयो भने ठुलो स्कुल अब जानुपर्ने हुन्छ। 5 देखि 6 क्लासको स्कुलहरू चाहिँ साथीहरू निकै टाढो छ नि त। अनि अब कसो गर्नु होला भनेर एकदम टेन्सन छु।
खै।
के होस्टल बस्ने नानी? होस्टल बस्ने
होला नि, अभिषेक दादा त फर्केर आउनु हुँदैछ।
होला? को
अभिषेक दादा त फर्केर आउनु हुँदैछ होइन?
कहाँबाट? स्कुलबाट? किन आउनुभएको अरे?
घर हौ।
ए घर? अनि अभिषेक दादा भनेको त अनि ठुलो हो नि त, अब त पो सक्दैनस् त।
हेर्नुपर्छ। भोक लाग्यो मम्मीले।
भोक लाग्यो? ल ल ल ल मेरो बेटी। यहाँ मेरो सासू चाहिँ आउनु भएछ यता मेरोमा। रक्सी कस्तो भयो आमा हेर्नु त, अलिक तातो खानु, गानो दुख्दैन। रक्सी तताउँदै हुनुहुन्छ कोइलामा कि ग्यासमा तताइदिउँ?
हुन्छ, उयोमा तातेको।
अब यो लुगाहरू मैलो मैलो भयो जस्तो छ, फेरेर धुनु है, तातो पानी तताएर सक्नुहुन्न होला चिसोले। बुनु के साह्रो घोप्टेको यस्तै छ ए साथीहरू। अब पल्लो बारी जानु हो नि खाना खाएर आमा? आज ए खेताला छ हाम्रो पनि।
सम्झियो म ठाउँमा।
अब आजसम्म चाहिँ खेताला लाउनु पर्छ कि के, म चाहिँ भोलिसम्म लगाउँ भनेको। खेतला लाउनु त ठिकै हो कि खाजा बुजा नै हो। माइतु आमाले भने जस्तो अचु खाजा अचु बुजा मेतमा बमा डेम साह्रो हो त्यो।
मेलो
लु मान कुयुक होला भने ततिएन होला है। म पनि यहाँ चिया पकाइ खाने। आम्मामामा कति बेला ततिने। बिहानै दुध चिया खायो भने पेट गडबड भएर भरे भात रुच्दैन हो। के गर्नु नि, फिक्का खाने बानी बस्यो। यो फिक्का चिया धेर खाएपछि त यो दाँत पनि कालो हुँदो रहेछ कि, जति माझ्दा पनि जाँदैन पो त साथीहरू। लु है साथीहरू, हामी आलु रोप्नु आज पनि तेस्रो दिन लाग्यो है। यहाँ जेठानी दिदी खेताला हुनुहुन्छ, अनि यसरी जानुपर्ने हुन्छ। लाग्यौँ है लाग्यौँ, हुर हुर कुर्लिनु है नाना, दुईजना भए पनि।
कोदालो।
ओहो, टुसारो बल्ल बल्ल बिल्यो नि त।
टुसारो बिले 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 लेकमा।
ए आलुको बिउ बोकिरहेको छु मैले चाहिँ। ल है साथीहरू, अब एकछिनमा चिया खाने टाइममा भेटौँ है त तपाईँ हामी। हस् त, हस्, बाई बाई। साथीहरू, हामी चाहिँ आलु रोप्नु सुरु गरेको 3 दिन भयो। हेर्नुहोस् है, यस्तै छ जिन्दगानी दर्पण छाया, यस्तै छ है हाम्रो चाहिँ। हेर देमा हालै राम्रो राम्रो निकालु पापाहरूले। ल यस्तै छ है जिन्दगानी, जिन्दगानी दर्पण छाया।
जिन्दगानी दर्पण, जिन्दगानी दर्पण छाया भयो।
हुर हुर।
जिन्दगी यस्तै रहेछ है।
चिया खाने बेला भए साथीहरू। नाना सोलमारी खानुहोस् है तपाईँ चाहिँ। अझै सिसी गर्नु कि अहिले तपाईँले हेर्नु ल त्यहाँ छेउछाउ।
चिसो पानी हो।
भरै बिराम भयो भने।
हेर्नुहोस् है, रमाइलो छ, घमाइलो छ है। साथीहरू नास्ता रेडी भए। मेरो आलु रोप्ने खेतालाहरूलाई तातो तातो एडी, तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस् ल। एडी है, यसलाई चाहिँ एडी भनिन्छ। टेस्टी हुन्छ, टेस्टी। अब चाहिँ नास्ता गर्नु बोलाउनु पर्यो। के गरौँ हो, खाजा खाऊ कि भान्सा हो नि? निस्किनु है लु। ल ल, त्यहाँ अलिकति यता बाटो राखिराख्नुहोस् न। हेर्नुहोस् है साथीहरू, यस्तै छ है। लिनुहोस् है, के कस्तो भयो टेस्ट गर्नुहोस् है।
हुन्छ, मिठो भयो है खाजा।
हो ल खानुहोस्।
खाँदैछौँ, राम्रै छ।
रोटी पनि ल्याउनु है गाइस।
अब गाइसलाई रोटी मागेर हुन्छ, यता रितालाई पो माग्नु पर्यो।
ए रिता, रिता रोटी पनि ल्याउनु है।
ल ल ल ल, मिठो भयो।
र अर्पण भने मिठो है खाजा,
आज चाहिँ एडीको खाजा बनाइदिएको मैले।
एरी खाजा
नाना खानुहोस् है, म नानालाई बिरोसी पनि दिन्छु।
हुन्छ। बिरोसी
मिठो छ स्पेसल खाजा।
हल्का स्पेसल एरी लेखालीको।
यस्तो जाडोमा त एडी नै राम्रो हो नि।
एडी होइन डल्ला खाओस्।
एडी एडी राईकुराबाट एडी कता डल्ला के राईकुराबाट एडी हो नाना?
एरी
मिना हो एडी चाहिँ।
होला नि खै,
अनि पहिल्यैदेखि भन्थ्यो त के हो खासमा?
अन्त एडी नै होला नि।
उहिलेदेखि एरी, बुढो पाकाकोदेखि एरी
एडी
एडीमा उहिले को बस्यो अरे नि, त्यो थाहा छ साँच्ची?
थाहा छैन है।
बनाएर खाने चाहिँ एरी।
थाहा भए पनि भन्नु हुँदैन कहाँ युट्युबमा जस्तो त्यो सेपरेट के अरे सेपरेट कुराहरू कोही हुन्छ नि भन्नु हुँदैन नि गाउँको है। ल ल ल ल ल ल, हाम्रो पनि अघिदेखि उयो भोक लाग्यो भन्दै थियो। त्यो बनाउँदै गरेको अवस्था है साथीहरू, यसरी बनाउनु पर्छ आलुको बिउ। ल बिदा भइसक्नु भएको छ है, चियापानी पिउँदै हुनुहुन्छ। हेलो साथीहरू, हेर्नुहोस् न हौ, म त खेतालाहरू बिदा सिदा गरेर यी रक्सी जोड्दैछु होइन। अब रक्सी माथि ठेक्काबाट फोन आयो नि त, फोन गर्नुभयो बाजेले, अनि भोलि मात्रै ल्याइदिन्छु है, आज चाहिँ रक्सी ल्याउनु भ्याउँदिनौँ, खेतलाहरू छ भनेर भन्यौँ।
अहिले म रक्सी जोड्दैछु, मेरो बुढो आलुको बिउ टिप्दै हुनुहुन्छ। यस्तै छ दिनचर्या, के गर्नु, यो कामको सिजनमा अहिले एकछिन बस्ने फुर्सदै हुँदैन कि मान्छेलाई। अनि साथीहरू, आजको भिडियो चाहिँ म के कस्तो हुन्छ म राख्छु, युट्युबमा लाउँछु, हजुरहरूले हेरिदिनु होला, साथ दिनु होला, कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भएन भने त मेरो जिन्दगी चन्नुम हो जाएगा। के गर्नु, गाह्रो छ मलाई त। भन्दै भोलि भेटौँला, बाई बाई।